नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 5 को च्याप्टर 18 लिएर आएको छु। हामी च्याप्टर 18 मा चाहिँ थेजुङ मुनुवा पढ्छौँ। थेजुङ मुनुवा बुझ्नुभन्दा अगाडि यो थेजुङ भन्ने वर्ड बुझौँ है त। थेजुङ भनेको चाहिँ आम जनसमुदाय, सर्वसाधारण सबैको प्रकटमा भएको हैन, प्रकटमा हुने अथवा सबैले रुचाएको कुरालाई चाहिँ के भन्छ भन्दाखेरि थेजुङ भनेर भन्छ। हामीले योभन्दा अगाडि थेजुङ ख्योथुङ भनेर पढेको थियौँ। थेजुङ ख्योथुङको मतलब चाहिँ सर्वसाधारण आम जनसमुदाय सबैको पहुँचमा पुग्ने हो नि त हैन। जस्तै बस भयो, रेल भयो, सबवेहरू भयो हैन, यसलाई के भन्छ थेजुङ ख्योथुङ भने। जस्तै थेजुङ मुनुवा भनेको चाहिँ संस्कृति, त्यो कुन खालको संस्कृति हो भने सम्पूर्ण जनसमुदायले रुचाएको जनसंस्कृति अथवा जनप्रिय संस्कृति भन्दा पनि हुन्छ, आम जनताले रुचाएको संस्कृति भन्दा पनि हुन्छ। जस्तै फिल्म भयो, खेल भयो, प्रदर्शन भयो, रमाइलो अथवा आनन्द दिने जुन विशेष प्रकारको कुराहरू हुन्छ, खानाहरू भयो हैन, तिनीहरूलाई के भन्छ भन्दाखेरि थेजुङ मुनुवा भन्छ। विशेष गरी थेजुङ मुनुवा भनेर चाहिँ यहाँ कोरियामा चाहिँ फिल्मलाई अलिक बढी जोड दिएको छ हैन, किनभने फिल्मबाटै चाहिँ यो सर्वसाधारणमा एकदमै छिटो प्रभाव छोड्न सक्ने भएको कारणले पनि फिल्मलाई अलिकति बढी जोड दिएको छ। जस्तै यहाँ हेर्ने भने सेङ्गाके फोप्सिदामा हेर्ने भने यहाँ के भन्यो भने जस्तै यहाँनिर चाहिँ थाउमुन 일상생활에서 나누는 대화의 한 장면입니다 भनेर भन्यो हैन। गरिने तलको चाहिँ दैनिक जनजीवनमा बाँडिएको हैन, बाँडिएको के हो भन्दाखेरि थेवा वार्तालापको चाहिँ गरिएको यो एउटा दृश्य हो भनेर भनिरहेछ। यहाँ हेर्दाखेरि त्यति राम्रो त बुझिँदैन, तर यहाँ के ड्रामा भनिरहेछ हैन, ड्रामा भनेको फिल्महरूको कुरा गरिरहेको छ। अनि त्यस पछाडि यहाँ चाहिँ टलक्क एउटा जुत्ता टल्किरहेछ, हेर भर्खरै फल्ना हिरोले लगाएको जुत्ता मैले पनि किने, कस्तो छ भनेर देखाएको जस्तो छ हैन। हो यही कुराहरूलाई चाहिँ के गरिरहेछ भन्दाखेरि यहाँ देखाउन खोजिरहेको छ। जस्तै एक नम्बरमा हेर्ने हो भने छासिनी छोहानुन हाङ्गुके थेजुङ मुनवानुन मुवासिमनिका भने तपाईँ आफूलाई मनपर्ने कोरियाको यो जनसंस्कृति चाहिँ के हो भनेर भने हैन। जस्तै खाना हो कि फिल्म हो कि खेलकुद हो कि हैन, यो तपाईँले आफैले भन्दा हुन्छ। दुईमा छासिने खोयाङ नाराएस इन्की नुन थेजुङ मुनवानुन मुवासिमनिका भने तपाईँ आफ्नो गाउँमा नाराएस नुन इन्की नुन लोकप्रिय भएको जनसंस्कृति चाहिँ के हो भनेर भने फिल्म हो कि अथवा ड्रेसहरू छ कि कलाकारहरू हो कि खेल छ कि खाना छ कि के छ, तपाईँहरूले त्यो मजा गरी भन्दा हुन्छ। तर थेजुङ मुनुवा भनेको के हो भनेर जबसम्म आउँदैन तबसम्म यो क्वेसनको एन्सरहरू दिन गाह्रो हुन्छ। हाक्सुक मोक्फेमा हेरौँ, यो जस्तै यो बुक पढ्दाखेरि हामीले के के जान्दछौँ भने पहिलो च्याप्टर पढ्दाखेरि, पहिलो पाठ पढ्दाखेरि चाहिँ 한국의 대중문화 종류와 특징을 설명할 수 있다 भने कोरियाको जनसंस्कृतिको 종류 प्रकार र विशेषता चाहिँ के गर्न सकिन्छ, 설명 गर्न सकिन्छ, व्याख्या गर्न सकिन्छ। दुईमा चाहिँ 세계인이 좋아하는 한국 대중문화를 설명할 수 있다 भने हैन, 세계인이 विश्वका मानिसहरूले हैन, विश्वको मानिसहरूले मन पराएको कोरियन जनसंस्कृतिको बारे चाहिँ के गर्न सकिन्छ, 설명 गर्न सकिन्छ, व्याख्या गर्न सकिन्छ भनेर भने। अब त्यसो भए हामी पहिलो च्याप्टरतिर जाउँ। अब यो पेज नम्बर 97 मा हामी एक नम्बरको हेर्छौँ। एक नम्बरमा के छ भने 한국에는 어떤 대중문화가 있을까 भने कोरियामा चाहिँ कस्तो खालको जनसंस्कृति छ होला भनेर भनेको ठाउँमा यहाँनिर के भन्यो भने थेजुङ मुनुवाए उइमी वा थेजुङ मेछेवाए ख्वानगे भने थेजुङ मुनुवा जनसंस्कृतिको उइमी अर्थ र थेजुङ यो जन हैन, मेछे भनेको मिडिया, यहाँ पनि हेर्नुपर्ने हुन्छ। मेछे भनेको चाहिँ के के हो भन्दाखेरि यहाँ सिनमुन, लादियो, इन्टरनेट हैन, यिनीहरूलाई के भन्छ, टेलिभिजनहरूलाई के भन्छ भन्दाखेरि मेछे भनेर भन्छ हैन, मिडिया, मिडियासँगको ख्वानगे हैन सम्बन्ध भनेर भन्यो। अब यहाँ के भन्यो भने मानुन सारामी छुल्गीको नुरिनुन मुनवारुल थेजुङ मुनवारागो हान्दा, धेरै मानिसहरू चाहिँ छुल्गीको रमाइलो गर्ने, नुरिनुन आनन्द लिने संस्कृतिलाई चाहिँ थेजुङ मुनुवा भनेर भन्छ, जनसंस्कृति भनेर भन्छ। थेजुङ मुनुवा हेर्नुन थुरामा यङह्वा, नोरे, खोङयन, छन्सी, सुफोचु ख्यङ्गी, केम दुङ्गी इत्ता। यो थेजुङ मुनुवामा चाहिँ के के रहेछ भन्दाखेरि थुरामा ड्रामा, यङह्वा फिल्म, नोरे गीत, खोङयन प्रदर्शन, छन्सी प्रदर्शनी, सुफोचु ख्यङ्गी स्पोर्ट प्रतियोगिता, केम गेमहरू चाहिँ इत्यादि चाहिँ छ भनेर भन्यो। 또한 사람들의 옷이나 머리 모양 등과 같은 일상생활에서 볼 수 있는 유행도 여기에 포함된다 भनेर भन्यो। अनि साथसाथै के पनि भने मानिसहरूको लुगा, मरी मोयाङ हैन, मरी मोयाङ भनेको चाहिँ कपालको शैली हैन, जस्तै उहिले उहिले चाहिँ राजा समाजले जुन खालको कपाल पाल्थ्यो नि हैन, गाउँभरि सबै पहिले त्यही खालको कपालहरू पाल्थे। हुन त त्यो कपालमा स्याहार पुगोस् नपुगोस् हैन, जतिसुकै जुम्रा होस् मतलब भएन, तर गाउँमा चाहिँ के गर्थे भन्दाखेरि सबैले चाहिँ राजसमाल कटको चाहिँ के गर्थे भन्दाखेरि कपाल पाल्थे हैन। यस्तो इत्यादि जस्ता यो दैनिक जनजीवनमा फुल्सु इन्नु देख्न सकिने युहेङदो भन्यो। युहेङदो भनेको चाहिँ चलन अथवा आजभोलि एकदमै मजा गरी बुझ्नेहरूलाई चाहिँ यसलाई ट्रेन्ड भनेर भन्दा हुन्छ। जुन खालको ट्रेन्ड चलिरहेछ नि भन्नु खोजेकै युहेङदो हैन, त्यो ट्रेन्ड चाहिँ यगि यहाँ पनि के छ भन्दाखेरि फोहामदोइन्दा भन्ने समावेश भएको छ भनेर भन्यो। 한국의 대중문화는 특히 대중매체와 관련이 깊다 हैन। यो कोरियाको जनसंस्कृति चाहिँ विशेष गरी थेजुङ मुनवा हैन, आम जनसमुदायको मिडियासँग चाहिँ ख्वाल्यनी सम्बन्ध चाहिँ के छ भन्दाखेरि खिप्ता गहिरो छ भन्यो हैन। अब यो थेजुङ मेछेहरू चाहिँ के के रहेछ अथवा यो मिडियाहरू चाहिँ के के रहेछ भन्दाखेरि टिभी, लादियो, छेक, सिनमुनुल मुल्लोन यिनीहरू त भयो भयो हैन, यो त उहिलेदेखि चल्दै आएको मेछे मिडियाहरू भयो। तर अहिले आएर के भयो भन्दाखेरि स्मार्टफोनुल खिबानुरु हानुन एसएनएस दुङवा खातुन थेजुङ मेछेवा फाल्ताल्लु छासिनी छोवा हानुन थेजुङ मुनवारुल सुप्के छपाल्सु इक्को मानुन सारामदुलगा खोयुङ हागिदो हान्दा भनेर भयो हैन। यहाँ के भन्यो भने टिभी, रेडियो, चेकहरू, सिनमुनहरू, पत्रिकाहरू त पक्कै पनि छँदैछ। त्यो साथसाथै स्मार्टफोनको खिबानुरो भने खिबान भनेको आधारद्वारा चाहिँ गरिने एसएनएस, एसएनएस भनेको सोसियल नेटवर्क सर्भिसलाई के भन्छ एसएनएस। फेसबुक भयो, इन्स्टाग्राम भयो, युट्युब भयो, यिनीहरूलाई के भन्छ एसएनएस। जहाँ चाहिँ कमेन्ट गर्छ होइन, एक अर्कामा के हुन्छ बातचित हुन्छ नि, त्यसलाई के भनिन्छ एसएनएसहरू भन्छ। जस्ता थेजुङ मेछे यो आम जनसमुदायको मिडियाको फाल्ताल्लो विकासको रूपमा चाहिँ छासिनी छोवानु आफूलाई मनपर्ने जनसंस्कृति चाहिँ स्विपके सजिलै के गर्न सकिन्छ भन्दाखेरि छफाल्चु इक्को, छफाल्चु इत्ता भनेको सम्पर्क गर्न सकिने भएर मानुन सारामदुलगा धेरै मानिसहरू चाहिँ खोङयु हागिदो हान्दा, खोङयु हादा भनेको साझा गर्नु, सेयर गर्नु होइन, सेयर गर्ने पनि गरिन्छ भने यहाँ खासै त्यस्तो इम्पोर्टेन्ट छैन। अब त्यस पछाडि हामी यहाँ तल जाउँ। यहाँनिर के छ भने हाङ्गुक थेजुङ मुनवा भनेर भन्यो होइन, कोरियन जनसंस्कृति भन्यो। अब यहाँ के छ सर हेरौँ है त एकचोटि। यहाँ के भन्यो भने हाङ्गुकिनुन थुरामारुल छुल्ग्य फन्दा, कोरियनहरू चाहिँ ड्रामा होइन, ड्रामा चाहिँ के गर्छ भन्दाखेरि छुल्ग्य फन्दा आनन्द लिएर हेर्छन्। मेल आछिमग्वा छन्यक फामसिगाने फाङसोङदैनुन थुरामागा सुगा सुसी फ्यने इरुन्दा। मेल प्रत्येक दिन आछिम बिहान छन्यक साँझ फामसिगान होइन, रातको समयमा चाहिँ फाङसोङदैनुन यो प्रसारण हुने थुरामागा ड्रामा चाहिँ सुगा सुसी फ्यने इरुन्दा भने सुगा भनेको सङ्ख्या होइन, अनि सुसी भनेको दर्जनौ होइन, सङ्ख्या चाहिँ दर्जनौ फ्यने भन्यो। फ्यन भनेको चाहिँ पार्ट, एपिसोड भनेर तपाईहरुले भाग भनेर बुझ्नुभयो भने हुन्छ। जुन फिल्मको गणना गरिन्छ नि, फिल्मको यो भाग यो एपिसोड भन्दाखेरि फ्यन भनेर युज गरिन्छ। हान फ्यन भन्यो भने एक भाग एक पार्ट हैन, यसरी तपाईहरुले बुझ्नु होला। इरुन्दा हैन पुरा हुन्छ अथवा पुग्छ भनेर भन्यो। सागुक रोमान्स सुरिल्ल दुङ छाङ्नुदो थायाङहादा। सागुक भन्यो, सागुक भनेको चाहिँ यो भनेको चाहिँ यक्सागुक भनेर बुझ्नुभयो भने पनि हुन्छ। ऐतिहासिक नाटक हैन, पहिले पहिलेको कोरियन ऐतिहासिक नाटक सागुक, रोमान्सु रोमान्स भइगयो, स्रिल्ल भनेको थ्रिल्ल हैन, थ्रिलर मुभीहरू भयो, दुङ इत्यादि चाहिँ छाङ्नुदो हैन। यो विधा जुन कलाको विधा हुन्छ नि त्यो विधालाई के भन्छ छाङ्नु भन्छ हैन। डान्स विधा अनि रोमान्स विधा हैन, अनि त्यस पछाडि यो के अरे फाइटिङ विधा, के के विधाहरू हुन्छ नि हो, यसलाई के भन्छ छाङ्नु भन्छ। यसरी विधाहरू पनि के छ भन्दाखेरि थायाङ हादा यरगाजी छ, विभिन्न प्रकारको छ भनेर भन्यो। 시청자들은 배우의 대사나 옷에도 관심을 많이 갖는데 이는 금방 유행하기도 한다. 시청자들 हैन, 시청자 यो दर्शकहरू जो टिभीहरू हेर्छ अथवा यो ड्रामाहरू हेर्छ नि उनीहरूलाई के भन्छ दर्शक हैन। दर्शकहरू चाहिँ 배우의 हैन कलाकारको चाहिँ थेसा, थेसा भनेको के हो डायलग हैन, यो जुन हिरोहरूले डायलग बोल्छ नि, त्यो डायलग मान्छेले प्राय कपी गरिरहेको हुन्छ हैन। हो त्यस्तो डायलग अनि उनीहरूले लाउने त्यो हिरोहरूले लाउने जुन लुगा, हिरो हिरोइनहरूले लाउने लुगा हैन, हो लुगा पनि के छ भन्दाखेरि लुगाहरूमा पनि ख्वान्सिमुल मानु खान्नुन्दे भने हैन, ख्वान्सिम चासो चाहिँ धेरै लिन्छ। यिनुन यस्ता चाहिँ के हुन्छ भन्दाखेरि खुम्बाङ तत्कालै के हुन्छ युहेङ हागिदो हान्दा हैन। युहेङ हागिदो भनेको ट्रेन्डमा पनि तत्कालै ट्रेन्डमा पनि के हुन्छ चलनमा पनि आइहाल्छ हैन। यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। 한국인은 음악과 노래를 좋아한다. कोरियनहरू उमाक सङ्गीत र नोरे गीत पनि के गर्छ मन पराउँछ भने। 특히 많은 사람들이 즐겨 듣거나 부를 수 있도록 만들어진 노래를 가요를 즐겨 듣는다 हैन। विशेष गरी 특히 विशेष गरी 많은 사람들이 धेरै मान्छेहरूले चाहिँ 즐겨 듣거나 हैन आनन्द लिएर सुन्ने वा 부를 수 있도록 गाउन सक्ने गरी 만들어진 बनाएको 노래인 गीतलाई चाहिँ के भन्छ खायो भन्छ हैन। यो खायो चाहिँ के हुन्छ 즐겨 듣는다 हैन आनन्द लिएर चाहिँ के गर्छ सुन्छ भनेर भन्यो। 가요에는 발라드, 댄스, R&B, 힙합, 트로트 등 다양한 장르가 있으며 특정한 시간에 인기를 끄는 유행가도 자주 등장한다 भनेर भन्यो। यो खायो गीत चाहिँ 발라드 भनेको चाहिँ ब्लाड हैन, अथवा कोरियामा यसलाई के पनि भन्छ सङजङजक नोरे भनेर पनि भन्छ हैन। डेन्सु डान्स भइगयो, आरएनबी भनेको रिदम एन्ड ब्लुज भनेर भन्छ। हिपहप भनेको हिपहप भइगयो हैन, थुरेन्तु ट्रोन्ट हैन, हो यिनीहरू जस्तो चाहिँ थायाङहान विभिन्न प्रकारको छाङ्नुगा हैन यो विधाहरू चाहिँ इसुमे भएर थुक्चङहान सिगे विशेष समयमा चाहिँ इन्किरुल कुनुन हैन यो लोकप्रियतालाई चाहिँ कुनुन डोर्याउने खालको हैन, डोर्याउने खालको के छ भन्दाखेरि युहेङ्गा ट्रेन्डको गानाहरू पनि के हुन्छ छाजु प्राय थुङजाङ हान्दा देखा पर्छ भन्यो। जस्तै ओपन गामनाम स्टाइल भन्नेहरू छ नि हैन, त्यसले चाहिँ के गर्यो एकदम ट्रेन्ड ल्याएको थियो, विश्वमा सबैभन्दा बढी युट्युबमा हेर्ने गाना भनेर एक जमानामा के थियो प्रचलन थियो नि हैन। जाने पनि नजाने पनि त्यसको लिरिक्स आए पनि नआए पनि ओपन गामनाम स्टाइल गामनाम स्टाइल भनेर बिहेतिर, नेपालको बिहेतिर, भोजतिर अनि यो पिकनिकतिर जाँदाखेरि डान्स गर्ने चलनहरू थियो हैन। यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। अब यहाँ तपाईहरुले के बुझ्नु पर्यो भने विशेष समयमा लोकप्रियता ल्याउने त्यो गानालाई खायोलाई के भन्छ भन्दाखेरि युहेङ्गा भनेर भन्छ भनेर यो पनि इम्पोर्टेन्ट छ, यो कुराहरूलाई ध्यान दिनु होला। त्यस पछाडि यहाँ तल हेरौँ, यहाँ तल के छ भने 영화도 한국의 중요한 대중문화 중 하나이다. 영화도 फिल्म पनि कोरियाको 중요한 महत्त्वपूर्ण हुने 대중문화 हैन जनसंस्कृति मध्ये चाहिँ 하나이다 एउटा हो भनेर भन्यो। 2000년대 무렵에 멀티플렉스 형태의 영화관이 늘어나면서 관객 수가 급격히 성장하였다 भनेर भन्यो हैन। 2000년대 यो 2000 वर्षको दशकमा हैन, यो 2000 वर्षको दशकमा भनेको 2000 सालको दशकमा चाहिँ मुर्यबे त्यो समयमा हैन, त्यो समय वरिपरि चाहिँ मल्टिप्लेक्स भनेको एउटा फिल्म हलमा चाहिँ विभिन्न पर्दाहरू, धेरै पर्दाहरू भएको हैन, दुई वा दुईभन्दा बढी चाहिँ स्क्रिनहरू भएको फिल्म हललाई के भन्छ मल्टिप्लेक्स भन्छ। हो त्यो मल्टिप्लेक्सको आकार 형태 हैन आकारको 영화관 फिल्म हलहरू पनि नुरानामेन वृद्धि भएर यो ख्वानगेक सुगा हैन दर्शकहरू, ख्वानगेक भनेको यो दर्शकहरूको सुगा सङ्ख्या पनि खुप्क्याखी, खुप्क्याखी भनेको चाहिँ तीव्र रूपमा हैन, तीव्र रूपमा चाहिँ के भयो भन्दाखेरि सङ्जाङ हायता भन्यो हैन, वृद्धि भयो अथवा विकास भयो भनेर भन्यो हैन। के को कारणले छ भन्दाखेरि 2000 को दशकमा चाहिँ हैन मल्टिप्लेक्सहरू धेरै भएर चाहिँ त्यसले त्यसको साथसाथै दर्शकहरूको सङ्ख्या पनि तीव्र रूपमा के भएछ वृद्धि भएछ। 2018년 기준으로 한국에는 영화관이 약 500여 개 있으며 연간 영화관 관객 수는 2억 1639만 명으로 전 세계 5위에 해당한다 भनेर भन्यो। 2018को आधारमा चाहिँ कोरियामा 영화관이 हैन फिल्म हल चाहिँ लगभग 500वटा भएर 연간 भनेको चाहिँ वार्षिक हैन, वार्षिक 영화관 관객 हैन फिल्म हलको दर्शकहरू चाहिँ सुनुन हैन त्यसको सङ्ख्या चाहिँ कति भन्दाखेरि 2억 1639만 명 भनेको चाहिँ यो भनेको नेपालीमा कति हो भने 2억 भनेको 2 भयो हैन, 200 यता मान भनेको हजार 10,000 छ भनेपछि कति हुने भयो भन्दाखेरि 216 लाख 390,000 हैन। यसरी तपाईले बुझ्नु भने हुन्छ हैन। यति चाहिँ मानिसको रूपमा चाहिँ छन्सेगे विश्वभरिमा चाहिँ पाँचौं हैन, ओवी पाँचौंले चाहिँ के छ भन्दाखेरि हेदाङ हान्दा हैन, यसरी चाहिँ सम्बन्धित छन् भनेर भन्यो। 또한 한국에서 제작한 영화는 한국뿐 아니라 해외 여러 나라에서 상영되고 있다. 또한 साथसाथै 한국에서 भने कोरियामा 제작한 भनेको 만든 निर्माण गरिएको 영화는 फिल्म चाहिँ 한국뿐 아니라 कोरियामा मात्र नभएर 해외 विदेशको 여러 나라에서 विभिन्न देशहरूमा चाहिँ 상영되고 있다 प्रदर्शन भइरहेको छ भनेर भन्यो। 스포츠에서는 프로야구와 프로축구, 프로농구와 프로배구가 인기가 높다 भन्यो। 스포츠에서 यो स्पोर्टमा चाहिँ 프로야구 भन्यो, 프로야구 भनेको चाहिँ बेसबल भयो हैन, प्रोफेसनल बेसबल। 프로축구 भनेको प्रोफेसनल फुटबल, 프로농구 भनेको प्रोफेसनल बास्केटबल हैन, अनि प्रोफेगु भनेको प्रोफेसनल भलिबल कै इन्किगा हैन, यसको लोकप्रियता चाहिँ उच्च छ भन्यो। अब यो फ्रो भनेको के हो भने नि, जस्तै यो फ्रोछुक्कुको बारे भन्यो भने तपाईहरुलाई स्पष्ट हुन्छ। फ्रोछुक्कु भनेको प्रोफेसनल फुटबल। जस्तै तपाई हाम्रो छुट्टीको बेला जिउ तन्काउँ, शरीरलाई यसो मजबुत बनाऊ, स्फूर्त बनाऊ, उन्दोङ गरौँ भनेर कहिले कहिले खेलिने फुटबल भनेको फ्रोछुक्कु होइन। फ्रोछुक्कु भनेको चाहिँ सङ्गठन बनाइन्छ, सङ्घ बनाइन्छ, क्लब बनाइन्छ, त्यसमा खेलाडीहरूलाई चाहिँ भर्ना गरिन्छ, उनीहरूलाई प्रशिक्षण दिइन्छ, ट्रेनिङ गरिन्छ हैन, अनि क्लबहरूमा खेलाइन्छ, अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको क्लबहरूमा खेलाइन्छ, त्यसबाट पैसा कमाइन्छ र त्यही पैसाबाट चाहिँ के गरिन्छ भन्दाखेरि त्यो खेलाडीहरूलाई चाहिँ पारिश्रमिक दिइन्छ। जिन्दगी नै उनीहरूको त्यो प्रोफेसनल तरिकाले चाहिँ हैन, प्रोफेसन नै उनीहरूको फुटबलमा बित्नुलाई के भन्छ, त्यस्तो खेलाडीहरूलाई त्यस्तो खेललाई के भन्छ, फ्रोछुक्कु। फुटबलमा खेल्दैछ भने त्यस्तोहरूलाई के भनिन्छ, फ्रोछुक्कु भनिन्छ। हो यो तरिकाले बुझ्नुभयो भने हुन्छ हैन। यो जस्तै के हुन्छ भन्दाखेरि यागु, नुङ्गु हैन, अनि फेगुहरू पनि हुन्छ भनेर यसो तपाईँले बुझ्नु भने हुन्छ। यागुवा छुक्कुनुन 봄부터 가을, 농구와 배구는 겨울부터 봄까지 경기가 진행된다. यागु र छुक्कु छ नि, यो बेसबल र फुटबल भनेको चाहिँ के हो भन्दाखेरि बाहिर ग्राउन्डमा खेल्नुपर्ने हुन्छ, ठुलो यसको स्थान चाहिन्छ नि, त्यसैले यो चाहिँ कहिले भन्दाखेरि फोम हैन, वसन्तदेखि शरद जुन न्यानो मौसममा खेलिन्छ भने नोङ्गु र फेगु हैन, यो बास्केटबल र भलिबल भनेको सानो ठाउँ मात्रै चाहिन्छ हैन, यसो भित्र कोठाहरूमा ठुलो कोठाहरू हल बनाएर पनि खेल्न सकिन्छ नि। हो यस्तोहरू चाहिँ कहिले खेलिन्छ भन्दाखेरि खाउलबुत फोमकाजी जाडोको समयमा पनि के गर्न सकिन्छ, खेल्न सकिने ख्यङ्गिगा छिनेङ थैन्दा हैन। यो के हुन्छ भन्दाखेरि खेलहरू चाहिँ सञ्चालन हुन्छ भनेर हैन, प्रतियोगिताहरू चाहिँ के हुन्छ, सञ्चालन हुन्छ भनेर भन्यो। अब यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने चाहिँ स्पोर्टमा चाहिँ के के रहेछ भन्दाखेरि फुरो यागु, फुरो छुक्कु, फुरो नोङ्गु, फुरो फेगु हुँदो रहेछ भनेर यति तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ, आराथुमेन छुवायो भने बुझिराख्यो भने राम्रो हुन्छ भनेमा हेरौँ है त यो एकचोटि के छ। 한국의 방문화를 즐겨 보셨나요 भने कोरियाको फाङ कोठा हैन, कोरियाको कोठा संस्कृतिलाई छुल्ग्य फोस्यान्नायो भन्यो हैन, मजा लिनुभएको छ अथवा आनन्द लिनुभएको छ भनेर भन्यो। अब यो कोठाको संस्कृति चाहिँ कस्तो हुँदो रहेछ हेरौँ है त यहाँनिर। 한국에는 독특한 방문화가 있다. कोरियामा चाहिँ थोकथुखान भने, थोकथुखान भनेको चाहिँ अनौठो अथवा युनिक भन्दा पनि हुन्छ हैन। कोरियामा चाहिँ युनिक कोठा संस्कृति छ अरे। अब यो युनिक कोठा संस्कृति चाहिँ कस्तो रहेछ भन्दाखेरि खिलखरीरुल खत्ता फोमेन नोरेबाङ, पिसीबाङ, चिम्जिलबाङ, मान्वाबाङ दुङुल स्विपके फाल्गेन हाल्सु इत्ता। खिलखरी बाटो चाहिँ खत्ता फोमेन हिँडै हेऱ्यो भने हैन, यसो बाटोमा हिँड्यो भने चाहिँ नोरेबाङ हैन गीत गाउने कोठा, पिसीबाङ यो साइबर कोठा, चिम्जिलबाङ हैन, चिम्जिलबाङ भनेको जस्तै साउनाहरू जस्तै हैन, के अरे तातो पानीमा पौडी खेल्ने अथवा तातो पानीमा चाहिँ नुहाउने त्यसरी हैन, हो त्यसलाई। त्यस पछाडि मान्वाबाङ, मान्वाबाङ भनेको चाहिँ कमिक कफी सप हैन, हो यिनीहरू चाहिँ थुङ्गुल इत्यादि चाहिँ सुपके सजिलै चाहिँ के गर्न सकिन्छ भन्दाखेरि फाल्गेन हाल्सु इत्ता हैन, पत्ता लगाउन सकिन्छ भनेर भन्यो। 특히 PC방은 1990년대 후반 이후 인터넷이 보급되면서 널리 퍼지게 됐다 भन्यो। विशेष गरी यो पिसीबाङ हैन, यो साइबर चाहिँ 1990 को दशक हुबान हैन, त्यसको पछाडिको मध्य पछाडि चाहिँ के भयो भन्दाखेरि 1990 पछाडि चाहिँ इन्टरनेट चाहिँ फोगुप्दैमेन्स हैन, फोगुप्दैदा भनेको सप्लाई हैन, सप्लाई भएर नल्ली व्यापक रूपमा चाहिँ के भयो भन्दाखेरि फजिगे थोयत्ता हैन, फैलिएको थियो भनेर भयो हैन, यसरी फैलिने भयो भनेर भन्यो। कहिले भन्दाखेरि 1990 पछाडि चाहिँ जब इन्टरनेट चाहिँ सप्लाई भयो त्यस पछाडि चाहिँ पिसीबाङ अझ बढी चाहिँ के भयो भन्दाखेरि फैलिएर गयो भनेर भन्यो। 피시방에서는 주로 게임을 많이 하는데 최근에는 게임도 하나의 대중문화로 자리 잡으면서 e스포츠를 풀리고 있다 भनेर भन्यो। हालसालै चाहिँ हैन यो पिसीबाङ चाहिँ प्राय गेम धेरै गरे तापनि हैन, गेम चाहिँ के गरिन्छ पिसीबाङमा चाहिँ धेरै खेलिन्छ हैन। अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको ठुलो ठुलो HD 3D मोडलमा चाहिँ गेमहरू खेल्छ नि हैन पिसीबाङमा। हो त्यसरी यो पिसीबाङमा त्यसरी गेम चाहिँ प्राय धेरै गरे तापनि छेगुनेन हालसालै चाहिँ गेम पनि एउटा के हो भन्दाखेरि जनसंस्कृतिमा चाहिँ के भएको छ भन्दाखेरि छारी छाबु म्यान्छ हैन, यसले चाहिँ प्रकट बनाएर अथवा यसले चाहिँ ठाउँ ओगटेर ई स्पोर्ट्स भनेको इन्टरनेट स्पोर्टको रूपमा चाहिँ फुल्लिगिदो इत्ता हैन भनिने पनि गरिन्छ भनेर भन्यो। 또한 전통 온돌 문화를 느낄 수 있는 찜질방 역시 친구나 동료, 가족들과 함께 많이 찾는다. 또한 साथसाथै 전통 온돌 문화 भन्यो हैन, परम्परागत यो कोठा तताउने विधिको संस्कृति छ त्यसलाई नुकिल्सु इन्नुन फिल गर्न सकिने, आभास गर्न सकिने चाहिँ चिम्जिलबाङ यक्षी भन्यो। चिम्जिलबाङ पनि भन्यो। चिम्जिलबाङ भनेको चाहिँ जस्तै साउनाहरूमा हुन्छ नि हैन, यो चाहिँ कस्तो हुन्छ भने सुरुमा त्यहाँ जाने अनि चिसो पानीले सट्टै जिउ पखाल्ने, अनि त्यस पछाडि विभिन्न प्रकारको त्यो यसो पोखरी पोखरी पोखरीहरू बनाएको हुन्छ, जुन चाहिँ के भन्छ भने धेरै जस्तो चाहिँ ओरिजिनलहरूमा चाहिँ तल पृथ्वीको सतहबाटै चाहिँ के गरेको हुन्छ, तातो पानी तानिएको हुन्छ भनेर भन्छ हैन। त्यसरी त्यो तातो पानी तताएकोमा यहाँनिर 40 डिग्रीको तातो पानी, यहाँ 80 डिग्रीको तातो पानी, यहाँ 60 डिग्रीको तातो पानी, यहाँ 25 डिग्रीको तातो पानी भनेको हुन्छ। त्यहाँ चाहिँ सबै लुगा सुगा खोलेर नाङ्गो भुतुङ्गै गएर के हुन्छ भन्दाखेरि शरीरलाई आनन्द गरी त्यो तातो पानीमा पहिले आफूलाई कतिसम्मको तातो पानीमा डुब्नु मन छ, 20 डिग्रीकोमा, 30 डिग्रीकोमा, 40 डिग्रीकोमा, 60 डिग्रीकोमा, अनि त्यसरी तताएपछि चाहिँ के हुन्छ भन्दाखेरि जिउ पुरै सेकिन्छ हैन। त्यो चाहिँ स्वास्थ्यको लागि हो खास त्यहाँ जाने भनेको। अनि त्यसरी तताइसकेपछि ठ्याक्कै त्यो तताएर बाहिर निस्केपछि अब के हुन्छ भन्दाखेरि फेरि एकचोटि चाहिँ त्यो कोठाभित्र जाने हैन। कोठा चाहिँ एकदम हिट हुन्छ, अब कति हिटको कोठामा जाने, 60कोमा जाने कि 80कोमा जाने कि हैन, त्यसरी हुन्छ, 40कोमा जाने कि। अनि त्यहाँ गएर चाहिँ के हुन्छ भन्दा भर्खरै त्यो तातो पानीले शरीर चाहिँ भिजेको भए तापनि त्यहाँभित्र पस्नु बित्तिकै चाहिँ सास थुनेको थुनेको जस्तो पनि हुने हैन, रिङ्गटा चलेको चलेको जस्तो पनि हुने, शरीरबाट बुरुरुरुरु पसिना आउँछ नि हैन। त्यसलाई के भन्छ भन्दाखेरि चिम्जिलबाङ भन्छ हैन। हो यस्तो चिम्जिलबाङहरू पनि हैन पनि साथी अथवा सहकर्मी र परिवारहरूसँग चाहिँ सँगै धेरै मान्छे चाहिँ खोजेर जाने गर्दछ भनेर भन्यो। 최근에는 기술이 발전함에 따라 실내 스크린을 활용한 야구장이나 골프 연습장을 방문하는 사람도 늘어나고 있다 भन्यो। हालसालै चाहिँ 기술이 발전함에 भन्यो हैन, यो खिसुल प्रविधि चाहिँ विकास अनुसार चाहिँ के भयो भन्दाखेरि सिल्ने, सिल भनेको कोठा, कोठाभित्रको स्क्रिन हैन, स्क्रिनलाई चाहिँ प्रयोग गरेर कोठाभित्र चाहिँ स्क्रिनहरू प्रयोग गरेर चाहिँ हर्याङान भनेको हो प्रयोग गरेर चाहिँ यागुजाङ हैन बेसबल, खोल्फु यन्सुप भन्ने हैन गल्फको चाहिँ यन्सुप गर्ने हैन, यो के अरे अभ्यास गर्ने ठाउँहरूमा चाहिँ फाङमुन भिजिट गर्ने त्यहाँ जाने मानिसहरू पनि नुरनागो इत्ता वृद्धि भइरहेको छ भनेर भन्यो हैन। यसको लागि चाहिँ जस्तै गल्फ यन्सुप गर्न हैन, अभ्यास गर्न अथवा यागु खेल्नको लागि चाहिँ ग्राउन्डमै जानुपर्छ भन्ने हैन, कोठामा चाहिँ एउटा स्क्रिन बनाएर के गर्ने भन्दाखेरि स्क्रिन प्रयोग गरेर त्यहीँ चाहिँ खेल्ने हो, त्यस्तो ठाउँहरूमा पनि भिजिट गर्ने मान्छेहरू चाहिँ वृद्धि भइरहेको छ भनेर भन्यो। यस्तो भयो भने के हुन्छ, जाडोमा पनि मजा गरी हिटर तताएर ब्याङ ब्याङ स्क्रिनमा खेल्दा भयो हैन। 그리고 다른 나라에도 이러한 독특한 방문화가 자주 소개되어 한국을 찾는 외국인에게도 중요한 여행 코스가 되고 있다 भन्यो हैन। अनि के भयो भन्दाखेरि अरू देशहरूमा पनि हैन, थारू नाराएदो अरू देशमा पनि इरोहान यस्तो युनिक कोठा संस्कृति चाहिँ प्राय सोगे थियो हैन, परिचय गराएर कोरिया छान्नुन वेगुन हैन, कोरियामा आउने विदेशीहरू पनि 중요한 여행 हैन, कोरियामा आउनुको लागि महत्त्वपूर्ण जुन खोसु हुन्छ, भ्रमणको एउटा कोर्स हुन्छ हैन, यो तरिकाले चाहिँ म कोरिया भ्रमण गर्छु भन्ने कोर्स एउटा ख्वाजाङ बनाएको हुन्छ नि हैन, त्यो ख्वाजाङ पनि के छ भएको छ भनेर भन्यो। के भन्दाखेरि यो फाङमुनवाले गर्दाखेरि भनेर यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। र यति भएपछि हामी अब अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 98 मा हामी यो 2 नम्बरको हेर्छौँ। यो 2 नम्बरमा के छ भने सेगेइनी छोआहानुन 한국 대중문화에는 무엇이 있을까 भन्यो। सेगेइनी हैन, विश्वभरका इन मानिसहरूले छोआहानुन मन पराउने 한국 대중문화 हैन, कोरिया जनसंस्कृतिमा चाहिँ 무엇이 있을까 भने के छ होला भनेर भन्यो। 한류의 시작 भनेर भन्यो। हाल्यु भने चाहिँ कोरियन लहर भनेर बुझ्दा हुन्छ हैन। कोरियन लहर चाहिँ कसरी विश्वभरि चाहिँ सुरु भयो भनेर भनिरहेको छ। जस्तै यो हाल्युभित्र के के पर्छ भने ड्रामा हैन, कोरियाले बनाएको ड्रामा, फिल्म, फाङसोङ भनेको प्रसारण, उमा गीत, लुगा हैन, उम्सी खाना, फेसन इत्यादि चाहिँ के पर्छ भन्दाखेरि यो हाल्युभित्र पर्छ। अब यो हाल्युको सुरुवात सिजाक चाहिँ कसरी भएछ भन्दाखेरि 한국 하면 어떤 것이 떠오르는지에 대한 질문에 외국인들이 주로 드라마, 케이팝, 한국 음식이라고 답했다 भन्यो। कोरियन 하면 हैन, कोरियन भन्यो भने कस्तो कुरा तौरुनुन्जी हैन, तौरुदा भनेको दिमागमा आउने हैन, कस्तो कुरा दिमागमा आउँछ भनेर यसको बारेमा क्वेसन गर्यो भने चाहिँ वेगुकिन्दुरी विदेशीहरू चाहिँ प्राय ड्रामा, केपप र 한국 음식 कोरियन खाना भनेर चाहिँ थापेत्ता उत्तर दिन्छन् भनेर भन्यो हैन। जस्तै ड्रामाहरू पनि धेरै छ। केपप भन्यो भने चाहिँ BTS, black pink हैन, 17, EXO यिनीहरू छ नि हैन। हो यिनीहरू चाहिँ के छ एकदमै विदेशमा चाहिँ यसको प्रचार अनि यसको लोकप्रियता चाहिँ धेरै छ। त्यसैले जसले पनि BTS भन्ने बित्तिकै कोरिया सम्झिहाल्छ हैन। यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ। 2000년 전후 한국의 영화와 드라마가 아시아 여러 나라로 수출되면서 한국의 대중문화와 연예인에 대한 관심이 높아지게 됐다 भनेर भन्यो। 2000 को हैन, यो 2000 सालको छन्हु अगाडि पछाडि चाहिँ कोरियाको 영화, फिल्म, ड्रामा आसिया 여러 나라로 हैन, एसियाको विभिन्न देशहरूमा चाहिँ सुचुल्दैमेन्छ हैन, निर्यात भएर 한국의 कोरियाको 대중문화와 भन्यो हैन, यो कोरियन संस्कृतिसँग 연예인의 हैन, यो कलाकारहरू थेयान बारेमा चाहिँ ख्वान्सिमी चासो चाहिँ के भयो नोफाजिगे थेत्ता हैन, भनेको यो चाहिँ उच्च भएर गयो भनेर भन्यो। 이렇게 한국의 대중문화가 여러 나라로 확산되면서 대중적 인기를 끌게 된 현상을 한류라고 한다. यसरी कोरियाको हैन, 한국의 कोरियाको 대중문화가 जनसंस्कृति चाहिँ 여러 나라로 विभिन्न देशहरूमा चाहिँ 확산되면서 फैलिएर 대중적 भन्यो हैन, लोकप्रियता हैन, जनलोकप्रियता चाहिँ 인기를 यसको लोकप्रियता कुल्गेदैन हैन, यसलाई डोर्याउने भएर 현상을 यसलाई डोर्याउने जुन घटना छ हो त्यसलाई चाहिँ हाल्यु भनेर भनिन्छ अथवा कोरियन वेब भनेर भनिन्छ हैन। यसलाई के भनिन्छ भन्दा कोरियन लहर भनेर भनिन्छ भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ। यहाँ तपाईहरुले जस्तै यो हाल्यु भनेको चाहिँ विदेशमा कोरियन जनसंस्कृति फैलिनु त्यो के के भन्दाखेरि ड्रामा, 영화, फाङसोङ, उम्सिक, ओत हैन, फेसन यिनीहरू चाहिँ विदेशमा फैलिनुलाई चाहिँ हाल्यु भनेर भन्छ भनेर यति बुझ्नु भने हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ, 세계인들이 좋아하는 한국 대중문화 भनेर भन्यो हैन। यहाँ के भनेको छ हेरौँ है त। 한국 가수들이 해외로 진출하면서 K-pop अथवा K-팝의 성장도 눈에 띈다 भन्यो। यो विश्वभरका मानिसहरूले मन पराउने कोरियन जनसंस्कृतिमा चाहिँ के भन्यो भने कोरियन गायकहरू हैन, 한국 가수들이 कोरियन गायकहरूले 해외로 विदेशमा चाहिँ 진출하면서 हैन, अगाडि बढ्दै विदेशमा चाहिँ अगाडि बढ्दै केपाप कोरियन पपको 성장도 हैन वृद्धि पनि नुने तुइन्दा आँखामा झल्किन्छ हैन, अथवा यसलाई नाथानेन्दा भन्दा पनि हुन्छ हैन। तुइन्दालाई के पनि भन्छ भन्दाखेरि नाथा नेन्दा अथवा फोइन्दा भन्दा पनि हुन्छ। 케이팝의 인기 요인으로는 가수들의 매력적인 외모와 스타일, 따라 부르기에 신나는 가사와 리듬, 뛰어난 춤 실력을 뽑을 수 있다 भन्यो।
यो के-पपको इन्की लोकप्रियताको योइनुरोनुन भन्ने मुख्य कारणमा चाहिँ खासुदुरे यो गायकहरूको मेर्यकजकिन हैन, झकीझक अथवा एट्र्याक्टिभ आकर्षक हैन, आकर्षक वेमो हैन, वेमो भनेको बाहिरी रूप कति राम्रो हुन्छ कोरियनहरू हैन, यिनीहरू गायकहरू अथवा यो फेउहरू हैन, यिनीहरूको यो बाहिरी रूप, स्टाइल, तारा फुरुगी सिन्नानुन खासा हैन, तारा फुरुगी पछ्याएर गाउन चाहिँ सिन्नानुन, सिन्नानुन भनेको चाहिँ रमाइलो अथवा एक्साइटिङ हैन, जस्तै ओपन गामनाम स्टाइल भनेर पुरा मान्छेहरूले दिइरा हुन्छ नि हैन, एकदम त्यो अरू नआए पनि ओपन गामनाम स्टाइल यति भए पनि यति गाए पनि पुरै गीत गाए जस्तै एउटा एक्साइटिङ हुन्छ नि हैन, हो त्यस्तै एक्साइटिङ खासा हैन, यो लिरिक्स गीतको बोललाई के भन्छ खासा, खासा र रिदम हैन, रिदम पनि त्यही खालको हुन्छ नि, ढुकचुक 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 हो त्यस्तो। अनि त्यस पछाडि तुयनान छुम, तुयनान छुम भनेको चाहिँ आउटस्ट्यान्डिङ हैन, आउटस्ट्यान्डिङ नाच को सिल्यगुल क्षमतालाई चाहिँ पोगुल सित्ता यसलाई छान्न सकिन्छ भनेर भने। यिनीहरू गाउँदै नाच्छन् त हैन। 케이팝의 인기는 한국에 대한 흥미와 호기심으로 이어지면서 한국어와 한국 문화를 배우는 외국인이 늘어나고 있다. केपपको लोकप्रियता इन्की हैन, लोकप्रियता चाहिँ 한국에 대한 कोरियाको लागि चाहिँ 흥미와 호기심으로 हैन, 흥미 भनेको चाहिँ चासो हैन, 호기심으로 भने 호기심 भनेको चाहिँ यो जिज्ञासा, चासो र जिज्ञासाको रूपमा इअजिमेन्स जोडिँदै जाँदाखेरि 한국어와 한국 문화를 कोरियन भाषा वा कोरियन संस्कृतिलाई फेउनुन वेगुकिनी हैन, यो सिक्ने विदेशीहरू पनि नुरनागु इत्ता वृद्धि भइरहेको छ भनेर भन्यो। यहाँ चाहिँ तपाईहरुले विदेशमा कोरियन गायकहरूले के-पप चाहिँ वृद्धि गराइरहेको छ भनेर केपाप भनेर यति बुझ्नुभयो भने हुन्छ। त्यस पछाडि यहाँ तल हेरौँ, जस्तै यहाँ के भन्यो भने 한편 비빔밥, 김치, 떡볶이, 삼겹살, 불고기 등 여러 종류의 특색 있는 한국 음식에 대해서도 외국인들은 큰 관심을 보이고 있다. अर्कोतर्फ 비빔밥 हैन, यो घोलेको खाना हैन, विभिन्न कुराहरू मिसाएको सबैले खाएकै हो हैन, यसको बारे मैले अगाडि भनिसकेको छु। खिम्ची हैन, तकपोगी, तकपोगी भनेको त्यो पहेँलो अथवा रातो हैन, पिरोमा चाहिँ त्यो के अरे खारे तकहरू सबै मिलाएर त्यो लेदो जस्तो बनाएको हुन्छ नि हैन, हो त्यो। अनि त्यस पछाडि सामग्यपसाल, यो भनेको पोलेर खाने सुँगुरको मासु भइगयो, फुलगोगी गाईको मासु दुङ इत्यादि चाहिँ 여러 종류의 विभिन्न प्रकारको 특색 विशेषता भएको 한국 음식에 हैन, कोरियन खानाको थेसदो यो बारेमा पनि 외국인들은 큰 관심을 विदेशीहरूले चाहिँ ठुलो चासो 보이고 있다 हैन, देखाएको छ भनेर भन्यो। 한국 음식은 줄여서 한식이라고 부르는데 외국인 관광객들을 대상으로 전통시장에서 한식을 맛보거나 한식 요리 만들기를 직접 체험해 볼 수 있는 프로그램도 인기를 끌고 있다. 한국 음식 कोरियन खाना चाहिँ छुर्यस घटाएर 한식 भनेर भनिन्छ हैन, 부르는데 भनिन्छ। 외국인 विदेशी 관광객 हैन, विदेशी पर्यटकहरूलाई 대상으로 लक्षित गरेर 전통시장에서 हैन, यो परम्परागत बजारमा हैन, सिजाङमा चाहिँ 한식을 यो कोरियन खानालाई चाहिँ मातपोगना हैन, मातपोगना भनेको स्वाद लिई हेर्ने वा 한식 요리 कोरियन खाना चाहिँ मान्दुल्की बनाउने छिकचप डाइरेक्ट चाहिँ के गर्ने 체험해 볼 수 있는 हैन, अनुभव गरी हेर्न सकिने प्रोग्राम पनि इन्किरुल यसको लोकप्रियता पनि कुलगो इत्ता डोर्याइरहेको छ भनेर भन्यो हैन। यसको मतलब विदेशीहरूले चाहिँ कोरियन खानाको प्रकारहरूलाई पनि के गरिरहेछ, एकदमै मन पराइरहेको छ अथवा चासो व्यक्त गरिरहेको छ। र यसलाई चाहिँ यो हान्सिक उम्सिकलाई चाहिँ यो हाङ्गुक उम्सिकलाई चाहिँ घटाएर हान्सिक भनेर भनिन्छ हैन। र विदेशीहरूले चाहिँ यसलाई डाइरेक्ट छिकछप चाहिँ के गर्ने अनुभव गर्ने, यसको मात स्वादहरू लिने र पकाउने पनि के गर्दो रहेछ अनुभवहरू लिई हेर्ने प्रोग्रामहरू पनि यसको लोकप्रियता चाहिँ वृद्धि हुँदै गएको रहेछ भनेर यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। 또한 한국의 스타들이 하는 화장법이나 패션 등을 좋아하는 사람들이 늘어나고 있다. साथसाथै कोरियाको स्टारहरू, स्टादुरी भनेको स्टारहरू हैन, प्रसिद्ध कलाकारहरू हैन, प्रसिद्ध कलाकारहरूले हानुन गर्ने 화장법 हैन, 화장법 भनेको मेकअपको विधि हैन, मेकअपको विधि वा फेसन दुङुल हैन, फेसन इत्यादि चाहिँ मन पराउने मानिसहरू पनि नुरनागो इत्ता वृद्धि भइरहेको छ।
이는 K-뷰티와 K-패션 등 새로운 한류의 유형으로 주목받고 있다. यो चाहिँ के ब्युटी हैन, कोरियन ब्युटी वा र के फेसन कोरियन फेसन दुङ इत्यादिबाट सेरोउन नयाँ आएको हाल्युए हैन कोरियन लहरको युह्यङुरु हैन प्रकारको रूपमा चाहिँ छुमुक फातको इत्ता ध्यान आकर्षण गरिरहेको छ। 그 밖에 태권도를 중심으로 한 한국의 스포츠와 독창적이고 다양한 장르의 영화도 꾸준한 관심을 받고 있다. 그 밖에 त्यो बाहेक पनि 태권도를 हैन, यो 태권도 छ नि, टेकोन्दो छ नि, यो टेकोन्दो भनेको कोरियनहरूको राष्ट्रिय खेल पनि हो हैन। यो कोरियनहरूको राष्ट्रिय खेल अथवा तेकोन्दोलाई चाहिँ केन्द्रबिन्दु बनाएर गरिएको कोरियाको सुपोचु स्पोर्ट वा र थोक्चाङजकीको हैन मौलिक रूपमा गरिएको थायाङहान विभिन्न प्रकारको छाङ्नु विधाको यौहादो फिल्महरू पनि कुजुनहान हैन लगातार रूपमा चाहिँ ख्वान्सिमुल फातको इत्ता चासोहरू चाहिँ प्राप्त गरिरहेको छ विदेशीहरूबाट हैन। 특히 최근에 여러 한국 영화들이 주요 국제 영화제에서 수상함으로써 작품성도 인정받고 있다. 특히 विशेष गरी 최근에 हालसालै चाहिँ 여러 한국 영화들이 कोरियाको विभिन्न फिल्महरूले 주요 मुख्यतः 국제 영화제에서 हैन अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलबाट अथवा चलचित्र महोत्सवबाट चाहिँ सुसाङ हामुरोस भने, सुसाङ भनेको पुरस्कार हैन, पुरस्कार विजेताको रूपमा चाहिँ हाक्फुमसङ भन्यो उत्कृष्टता हैन, यो सिनेमेटिक क्वालिटी भन्दा पनि हुन्छ हैन, यो उत्कृष्टताको इन्जङ फातको इत्ता हैन मान्यता प्राप्त गरिरहेको छ। 또한 드라마뿐 아니라 한국의 예능 프로그램 형식이 해외로 수출되었고 현지 환경에 맞게 리메이크되어 큰 호평을 받고 있다. 또한 साथसाथै 드라마뿐만 아니라 हैन ड्रामा मात्र नभएर 한국의 예능 프로그램 कोरियाको 예능 भनेको चाहिँ हाँस्दा हाँस्दा पेटै पल्टिने खालको जुन मनोरञ्जनात्मक कार्यक्रमहरू हुन्छ नि हैन, त्यस्तो कार्यक्रमहरू जस्तै इरुमी म म म भन्ने खालकोहरू हामीले टिकटकहरूमा अथवा यो युट्युबहरूमा घरिघरि देखिन्छ नि, हो त्यस्तो प्रोग्रामको 형식 हैन ढाँचामा हैन अथवा फर्मेट स्वरूपमा चाहिँ हेवेरो विदेशमा पनि सुचुल्तको हैन निर्यात भएर 현지 भनेको चाहिँ त्यही ठाउँको हैन अथवा स्थानीय 환경에 स्थानीय वातावरणमा चाहिँ मात्के मिल्ने रिमेक हैन रिमेक बनाएर खुन ठुलो रूपमा चाहिँ के गरिरहेछ भन्दाखेरि होफ्यङुल फातको इत्ता। होफ्यङ भनेको चाहिँ छुन फ्यङका हैन राम्रो मूल्याङ्कन हैन, यसरी राम्रो मूल्याङ्कन चाहिँ अथवा प्रशंसा चाहिँ पाइरहेको छ भनेर भन्यो। यिनीहरूलाई तपाईँहरूले यसरी बुझ्नुपर्ने हुन्छ। अब त्यस पछाडि यहाँ तल आराथुमेन छो आएछ, यो हेरौँ है त एकचोटि के छ। 제92회 아카데미 영화제 작품상 등 사관왕을 수상한 영화 기생충 भनेर भन्यो। 제92회 भनेको 19औं हैन, 19औं एकाडेमी 영화제 हैन फिल्म फेस्टिभलको छाकफुमसाङ भनेको उत्कृष्टता लगायत इत्यादिको चारवटा विधा भन्नु खोजेको हैन। सागवान वाङ भनेको चारवटा विधामा सुसाङहान पुरस्कृत भएको यङवा फिल्म चाहिँ के हो भन्दाखेरि खिसेङछुङ भनेर भन्यो। खिसेङछुङ भनेको चाहिँ परजीवी हैन, प्यारासाइट। यो फिल्मले चाहिँ अस्कर जितेको थियो हैन, त्यही कुरा चाहिँ यहाँनिर हामीलाई बताउन खोजेको छ। जस्तै यहाँनिर हेर्ने हो भने 봉준호 감독 소강호 주연의 한국 영화 기생충이 제72회 칸 영화제 최고상은 황금 종려상에 이어 제92회 아카데미 영화제에서 작품상, 감독상, 각본상, 국제영화상 등 4개 부분에서 수상하였다. यो 봉준호 भनेको मान्छेको नाम हैन, कोरियाली प्रसिद्ध डाइरेक्टरको नाम के हो? 봉준호। 봉준호को 감독 डाइरेक्सनमा चाहिँ सोगाङहो भनेको मेन कलाकारको नाम हैन, हिरोको नाम सोगाङहोको छुयन, छुयन भनेको मुख्य पात्रको 한국 영화 कोरियन फिल्म भनेर भन्यो। कोरियन फिल्म कुन हो भन्दाखेरि खिसेङछुङ भनेर भन्यो हैन, परजीवी अथवा प्यारासाइट। यो चाहिँ 제72회 칸 영화제 भन्यो हैन, यो चाहिँ 72औं खान 영화제 भने, खान 영화제 भनेको चाहिँ कान्स फिल्म फेस्टिभल भन्दा पनि हुन्छ। यसको चाहिँ छैगोसाङ हुन् हैन, छैगोसाङ भनेको चाहिँ सर्वाकृष्ट पुरस्कार चाहिँ 환금 종려상에 भन्यो। 환금 खुम भन्नु बित्तिकै यो गोल्डेन हो नि त, सुन हो नि त हैन। गोल्डेन पाम इय हैन ल हुँदै हैन, यो गोल्डेन पाम हुँदै चाहिँ छे खुसिब इवे यो 19औं अकादेमी 영화제에서 हैन, 19औं यो एकाडेमी फिल्म फेस्टिभलमा चाहिँ छाकफुमसाङ हैन, छाकफुमसाङ भनेको चाहिँ सर्वोत्कृष्ट सिनेमेटिक हैन, फिल्मको क्वालिटी उत्कृष्टता भन्न खोजेको, उत्कृष्टताको पुरस्कार। खामदोक सङ, खामदोक भन्नु बित्तिकै डाइरेक्टर, साङ भन्नु बित्तिकै पुरस्कार, डाइरेक्सन हैन, डाइरेक्सनको पुरस्कार। अनि त्यस पछाडि खाकपोन साङ भन्यो, खाकपोन साङ भनेको चाहिँ पटकथा हैन, चलचित्रको पटकथा। खुक्चे यङहा साङ भन्यो हैन, अन्तर्राष्ट्रिय फिल्म पुरस्कार दुङ इत्यादि चाहिँ सागे बुबुनेस भन्ने चारवटा विधामा चाहिँ के गर्यो भन्दाखेरि सुसाङ हायात्ता भन्यो हैन, पुरस्कृत भयो भनेर भन्यो। 영화 기생충은 부자 가족과 가난한 가족의 이야기를 담고 있으며 भन्यो हैन। यो फिल्म खिसेङचुङ परजीवी चाहिँ फुजा खाजोक धनी परिवार र खानाहान खाजोक गरिब परिवारको इयागिरुल कुरा। यो इयागी भनेको कुरा मात्रै हुँदैन है, स्टोरीलाई पनि के भन्छ, कथालाई पनि इयागी भन्छ हैन। कथा चाहिँ थामगो इसुम्य भने हैन भरिएको छ। जस्तै यो फिल्म तपाईहरुले हेर्नुभएको छ छैन हैन, हेर्नुभयो भने त ठिकै छ, हेर्नुभएको छैन भने अलिकति टिप्स। जस्तै यहाँनिर चाहिँ धनी र गरिबहरू बिचको जुन आफ्नो म्यानर हुन्छ, सोच्ने तरिका हैन, व्यवहारहरू हुन्छ, त्यो कुरालाई चाहिँ अलिकति फोकस गरेको छ हैन। जस्तै गरिब परिवारहरू हुन्छ जो चाहिँ पिज्जाको कार्टन बनाउने अनि बेच्ने कामहरू गर्छ, उनीहरूले चाहिँ विभिन्न प्रकारको जाल साँच गरेर चाहिँ एक दिन चाहिँ के गर्छ भन्दाखेरि धनी व्यक्तिकोमा चाहिँ त्यहाँनिर परिवारै काम गर्न जान्छ हैन। जस्तै छोरीले भाइलाई तान्यो अनि आमालाई तान्यो, बाउलाई तान्यो, त्यहाँनिर हामी एउटै परिवारको हो भनेर नचिनिने गरी हैन, उनीहरू नचिनिने गरी चाहिँ एउटै परिवारकोहरू चाहिँ त्यहाँनिर काम गरिराखेको हुन्छ। अनि एक दिन के हुन्छ भने जस्तै त्यो फ्यामिलीको जुन धनी व्यक्तिको चाहिँ आउटिङ जाँदाखेरि हैन, प्रोग्राम गर्न अथवा रमाइलो गर्न बाहिर जाने मौका पारेर त्यो घर एक्लै हुन्छ नि हैन। अब जो घरधनीहरू त बाहिर गयो, अब त्यो गरिबहरू जुन फ्यामिलीहरू हुन्छ उनीहरूले अब त्यो घर चाहिँ आफ्नै जस्तो ठानेर पार्टीहरू गर्ने हैन, हो हल्ला गर्ने, रमाइलो गर्ने त्यस्तो कामहरू हैन। र धनीको चाहिँ कस्तो देखाउन खोजेको छ भने जतिसुकै म्यानर राम्रो भए तापनि त्यो यदि गरिब मान्छेहरू गनायो भने चाहिँ उनीहरूको हैन अगाडि त्यसरी देखा पर्यो अथवा गनायो भने चाहिँ नाक छोप्ने हैन, अलिकति डाउट नगरे तापनि उनीहरूले प्रत्यक्ष रूपमा डाउट गर्ने त होइन, तर गरिबहरूलाई चाहिँ त्यस्तो फिल हुँदो रहेछ, ए यसले मलाई डाउट गरायो अथवा घिनायो भन्ने खालको हैन। हो त्यस्तो त्यस्तो कुराहरू छ। अझै तपाईँहरूले फिल्म हेर्नु भने अझै मजा गरी बुझ्नुहुनेछ, रमाइलो छ, राम्रो छ हैन। वास्तविक कुराहरू चाहिँ यहाँनिर देखाउन खोजेको छ। मैले अहिले यति मात्रै भने, पुरै भन्न थाल्यो भने फेरि भिडियो लामो हुन सक्छ। छाकफुमसङ उत्कृष्टता वा र थेजुङसङ लोकप्रियता, येसुलसङ कलात्मक खोलगुरु समान रूपमा चाहिँ खाछुअत्तानुन फ्यङ्कारुल फादत्ता भने हैन लिएको छ भनेर मूल्याङ्कन चाहिँ प्राप्त गरेको छ भनेर भन्यो। कुनले? यो खिसेङचुङ भन्ने फिल्मले। 한편 미국 골든 글로브 시상식에서 भने हैन, 한편 अर्कोतर्फ मिकुक अमेरिकाको खोल्दुन ग्लोबु, खोल्दुन ग्लोबु भनेको गोल्डेन ग्लोबल हैन, गोल्डेन ग्लोबलको सिसाङसिकेस भने हैन पुरस्कार वितरण गर्ने कार्यक्रमबाट चाहिँ वेगुक यङहा साङुल फादुन भन्यो विदेशी सर्वाकृष्ट यो चलचित्रको पुरस्कार प्राप्त गर्ने फोन्जुङहो खामदोगे भने हैन, फोन्जुङहो यो डाइरेक्टर हैन, यो खिसेङजुङ डाइरेक्ट गर्ने फोन्जुङहो डाइरेक्टरको इरिन्ची उसले के भनेछ भन्दाखेरि इरिन्ची छङ्दो थैनुन 1 इन्च जति हुने हैन, इरिन्ची छङ्दो थैनुन भनेको 1 इन्च जति हुने छामागे भने, छामाग भनेको चाहिँ उपशीर्षक अथवा सबटाइटललाई के भन्छ छामाग, छामागे छाङब्यगुल भने, छाङब्यग भनेको अवरोध हैन। 1 इन्च जुन फिल्म हेर्दाखेरि मुनि सबटाइटल चाहिँ 1 इन्च जतिको हुन्छ नि त हैन, त्यो 1 इन्च जतिको सबटाइटलको जुन त्यो अवरोध छ हो त्यसलाई नाउम्यन भने हैन, त्यसलाई पार गर्यो भने चाहिँ त्यो पार गर्नु भनेको चाहिँ के भन्न खोजेको भने धेरै जस्तोले चाहिँ फिल्म त्यो बोलेकै कुरा बुझ्दा मात्रै मन पराउने अथवा अलिकति बुझ्ने खालको हुन्छ, तर तल त्यो सबटाइटल छ नि, त्यो सबटाइटल हेर्ने जुन दुःख हैन, जुन अवरोध छ हो त्यसलाई मात्र पार गर्यो अथवा सबटाइटल हेरेर फिल्म हेर्ने बानी बसायो भने चाहिँ यरबुनी हैन तपाईहरुले चाहिँ ह्वाल्सिन एकदमै थमानुन अझै धेरै यङवारुल फिल्म चाहिँ फोल्सु इसुम्य देख्न सकेर 영화는 모두 연결돼 있다 भन्यो हैन। यो फिल्मले चाहिँ सबैलाई जोडिएको हुन्छ भनेर हैन रानुन भनेर चाहिँ सुसाङ सोगामुन हैन त्यो पुरस्कार वितरण गर्ने जुन प्रोग्राम थियो हो त्यसको पुरस्कार पाउँदाको भावना चाहिँ सेगे मानुन सारामदुरेगे हैन विश्वको धेरै मानिसहरूलाई चाहिँ खुन ठुलो रूपमा खामदोगुल हैन खामदोग भनेको भावुकता हैन भावुकता चाहिँ के गरिदियो छने छुवत्ता भन्यो हैन व्यक्त गरिदियो भनेर भन्यो। यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। यो खिसेङचुङ भन्ने परजीवी अथवा प्यारासाइट भन्ने फिल्म चाहिँ अस्कर फिल्म जितेको, साथसाथै यसले चारवटा विधामा चाहिँ के गरेको रहेछ सर्वाकृष्ट पुरस्कारहरू जितेको रहेछ। उत्कृष्ट फिल्म, त्यस पछाडि उत्कृष्ट डाइरेक्सन, त्यस पछाडि पटकथा हैन अनि अन्तर्राष्ट्रिय फिल्म हैन उत्कृष्ट फिल्म भनेर जम्मा चारवटा विधामा चाहिँ जितेको रहेछ। यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। र यति गर्दै अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 99 मा हामी यो छुयो नेयुङ छङ्नी पढ्छौँ, मुख्य विषयवस्तुको व्यवस्थापन। म यो पहिले भरिदिइहाल्छु, त्यस पछाडि हेरौँ है त। अब मैले यो तरिकाले भरिदिएको छु। जस्तै एकको हेर्नुहोस्, यहाँ के छ भने मानुन सारामदुरी छुल्गीगो नुरिनुन मुनवारुल थेजुङ मुनवारागो हान्दा। धेरै मानिसहरू चाहिँ सुल्गीगो रमाउने, नुरिनुन आनन्द लिने संस्कृतिलाई चाहिँ थेजुङ मुनवा हैन जनसंस्कृति भनेर भनिन्छ। हाङ्गु खायोचुङ थुक्चङहान सिगिए इन्किरुल कुनुन नोरेरुल युहेङ्गा रागो हान्दा। कोरियन गाना खायो भनेको के हो, गाना अथवा गीत मध्येमा चाहिँ थुक्चङहान विशेष समयमा इन्किरुल लोकप्रियतालाई कुनुन हैन डोर्याउने नोरेरुल गानालाई चाहिँ के भन्छ युहेङ्गा भनेर भन्छ अथवा प्रचलित गाना भनेर भन्छ। 한국의 스포츠 중에서 대표적으로 인기 있는 종목을 프로야구, 프로축구, 프로농구, 프로배구이다 हैन। यसरी तपाईहरुले भन्नुहुने हुन्छ। कोरियाको स्पोर्ट मध्येमा चाहिँ 대표적인으로 हैन प्रमुख रूपमा चाहिँ लोकप्रियता भएको विषय अथवा विधाहरू चाहिँ के के रहेछ भन्दाखेरि प्रोयागु, प्रोयागु भनेको प्रोफेसनल बेसबल, प्रोछुक्कु प्रोफेसनल फुटबल, प्रोनोङ्गु प्रोफेसनल बास्केटबल र प्रोफेगु भनेको प्रोफेसनल भलिबल हो। 세계인이 좋아하는 한국 대중문화에는 무엇이 있을까 भनेको ठाउँमा 드라마, 영화, 방송, 음악, 옷 등 한국의 대중문화가 세계 여러 나라로 확산되어 대중적 인기를 얻게 된 현상을 한류라고 한다. ड्रामा, फिल्म, प्रसारण, गाना, लुगा इत्यादि कोरियाको यो जनसंस्कृति चाहिँ विश्वको विभिन्न ठाउँहरूमा फैलने 대중적 हैन लोकप्रिय अथवा यसको लोकप्रियतालाई चाहिँ अत्के पाउने हुने 현상 हैन घटना अथवा स्थितिलाई चाहिँ हाल्यु भनेर भन्छ, कोरियन लहर भनेर भन्छ। 한국의 가수들이 해외로 진출하면서 K-팝이 크게 성장하고 있다. कोरियाको गायकहरू चाहिँ विदेशमा अग्रसर हुँदै हैन अथवा अगाडि बढ्दै चाहिँ के-पपले चाहिँ ठुलो रूपमा चाहिँ सङ्जाङ हैन वृद्धि चाहिँ गरेको छ भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि यहाँ तल इयागी नानुगी हेरौँ, यो इम्पोर्टेन्ट त छैन, बुझिराख्नु पर्ने हुन्छ। यहाँनिर के भनेको छ भने 한국인에게 사랑받는 한국 영화 भन्यो हैन, कोरियनहरूले चाहिँ माया प्राप्त गरेको, प्रेम प्राप्त गरेको कोरियन फिल्म भनेर भन्यो। 영화 한 편은 감독과 스태프 배우들의 노력을 통해 완성된다. 영화 한 편, 영화 फिल्म चाहिँ 한 편은 भने 편 भन्नु बित्तिकै गे भनेको के एउटा भन्न खोजेको। फिल्मलाई गन्दाखेरि के गरिन्छ गे, जस्तै जनावरलाई गन्दाखेरि मारी भने जस्तै फिल्मलाई गन्दाखेरि एउटा भन्नु पर्यो भने 편 भनेर गनिन्छ हैन। फिल्म एउटा चाहिँ अथवा फिल्म एउटा एपिसोड चाहिँ एउटा भाग चाहिँ 감독과 스태프 भन्यो हैन। 감독 भनेको डाइरेक्टर, ग्वा र 스태프 भनेको चाहिँ स्टाफ 배우들의 कलाकारहरूको 노력을 통해 हैन प्रयासद्वारा चाहिँ 완성된다 पुरा हुन्छ। 또한 그 영화가 제작된 나라의 문화, 국민들이 공유할 수 있는 정서와 관심 등을 담고 있다. त्यस पछाडि यो त्यो फिल्ममा चाहिँ 제작된 हैन त्यो फिल्म बनेको देशको संस्कृति अनि नागरिकहरूले 공유할 수 있는 हैन साझा गर्न सक्ने 정서 भावना, 관심 चाहना दुङुल इत्यादि चाहिँ 담고 있다 भरिएको हुन्छ अथवा समावेश भएको हुन्छ हैन, समेटिएको हुन्छ।
한국에서 1000만 명 이상이 관람한 भन्यो हैन। कोरियामा चाहिँ 1000만 명 यो 1 करोड भन्दा बढी मान्छेले ख्वाल्लामान हैन हेरेको चिल्बन बाङ्गे सन्मुल हैन 7 नम्बर कोठाको उपहार खुक्चे सिजाङ अन्तर्राष्ट्रिय बजार सिनगुवा हमके छोवा बेल हैन यो भगवानसँग चाहिँ छो भनेको पाप, फल भनेको सजाय, पाप र सजाय दुङ्गे इत्यादिको 영화도 फिल्म पनि 이런 요소들이 잘 표현되어 많은 사람들을 받았다। हो यस्तो हैन फिल्म पनि चाहिँ यस्तो तत्त्वहरू योसु भनेको यो तत्त्वहरू चाहिँ राम्रोसँग अभिव्यक्त गरेको धेरै मानिसहरूले चाहिँ पाएको छ भनेर भन्यो। तारे थेयान आबजिए साराङुल भन्यो। छोरीको लागि आबजी बुवाको साराङुल माया चाहिँ छिनान खामदोक्वा भन्यो हैन। छिनान भनेको किप्सुके गहिरो हैन, गहिरो भावना र उसुमुरो फुरनेन चिल्बन बाङ्गी सन्मुल भन्यो हैन। उसुमुरो हैन यो हाँसोको माध्यमबाट चाहिँ फुरनेन समाधान गरेको चाहिँ 7 नम्बर कोठाको सन्मुल हैन, यो भनेको उपहार। यो फिल्म तपाईहरु सबैले हेरिसक्नु भएको होला हैन। सम्भवतः यो कोरियन भाषा नजान्नेले पनि यो फिल्म हेरिसकेकै हुन्छ। एकदमै हृदयस्पर्शी, जो कोही पनि रुन सक्छ हैन। बाउ र छोरीको कहानी देखाएको त्यो सिन्ड्रेला ब्याग चाहिँ पछि जेलमा हैन, जेलमा जुन उपहार दिन्छ लास्टमा त्यही सन्मुलको कुरा गरेको हैन। तर पछि गएर त्यो छोरी चाहिँ ठुलो भएर आफ्नो बाउ मरेर गए पनि हैन, उसलाई त्यो जुन मृत्युदण्ड दिन्छ त्यो मरेर गए पनि जुन खालको आफ्नो बुवालाई चाहिँ आरोप लागेको हुन्छ त्यो चाहिँ पछाडि ऊ छोरी वकिल भइसकेपछि उसलाई न्याय दिलाउँछ हैन, त्यो खालको छ। 1950년대 6.25 전쟁 भनेर भन्यो हैन। यो भनेको 1950को दशकमा 6.25को लडाइँ भन्नु खोजेको। यो 6.25 भनेको चाहिँ 6 महिनाको 25 गतिदेखि सुरु भएको लडाइँ भएर यसको नाम चाहिँ 6.25 राखेको हैन। यसको इहुरो हैन, यसको यो सकेपछि लडाइँ सकेपछिबाट सुरु भएको 현재 अहिलेसम्मको इरुगीकाजी भन्यो हैन, अहिलेसम्मको ओजिक मात्र हैन, मात्र खाजोकुल उये हैन परिवारको लागि चाहिँ 평생을 살아온 평범한 아버지의 이야기를 그려낸 भनेर भन्यो हैन। 평생을 भन्यो आजीवन साराउन बाँच्दै आएको 평범한 साधारण आबजीए हैन बुवाको चाहिँ इयागिरुल कथालाई चाहिँ खुरेन्यन भन्यो। खुरेन्यन भनेको चित्रण गरिएको खुक्चे सिजाङ हैन अन्तर्राष्ट्रिय बजार। यो फिल्म चाहिँ लगभग नेपाली हिन्दी फिल्म भारतसँग हैन, सलमान खानको भारतसँग मिल्छ। यही फिल्मको रिमेक चाहिँ भारत गरेको हैन। यहाँनिर चाहिँ जस्तै त्यो छोरी छुटेर जाँदाखेरि हैन, यहाँ माथि जस्तै यो उत्तर कोरियादेखि दक्षिण कोरिया सिफ्ट हुने बेला जुन बहिनी पछाडि बोकेको हुन्छ, कुनै कारण चाहिँ त्यो पछाडि झर्छ। अनि झरिसकेपछि अब बाउले चाहिँ त्यो छोरालाई त आमाहरूसँग जाँदै गर, म चाहिँ बहिनीलाई लिएर आउँछु भनेर त्यहाँनिर बाउले जुन के अरे आफ्नो छोरालाई भनेको हुन्छ, तैँले परिवारको ख्याल गर्न सक्छस्, तैँले गर्नुपर्छ भनेर जुन बाचा दिएको हुन्छ त्यही कुरालाई चाहिँ मध्यनजर गरेर उसले जिन्दगीभर परिवारलाई चाहिँ रेखदेख गरिराख्छ हैन। त्यही कुरा चाहिँ खुक्चे सिजाङमा छ। अनि यही कुरा फेरि त्यो भारत भन्ने फिल्ममा पनि राखेको छ हैन। त्यसलाई रिमेक गरेको भन्दा पनि हुन्छ होला सायद। हो त्यो खुक्चे सिजाङ भन्ने त्यस्तो छ, एकचोटि हेर्नु होला, साह्रै राम्रो छ त्यो पनि हैन, रुवाउने। त्यस पछाडि फुमोवा खाजोकुल सोजुङ हागे सेङ्गा खानुन भन्यो हैन। यो फुमो आमा बुवा अथवा परिवारलाई चाहिँ सोजुङ हागे बहुमूल्य तरिकाले सेङ्गा खानुन सोच्ने ह्यो मुनुवा मित भन्यो हैन। जुन ह्यो छ नि, ह्यो भनेको के हो भन्दाखेरि ह्यो संस्कृति भनेको चाहिँ आमा बुवालाई सधैँ के गर्नुपर्छ, आदर सत्कार पालन पोषण गर्नुपर्छ भन्ने जुन संस्कृति अथवा हाङ्गुके सिन्वा सोक भन्ने हैन, कोरियनहरूको सिन्वा, सिन्वा भनेको मिथ्या भित्रको छन्थोङ सिन्दुरे भन्ने हैन, परम्परागत देवताहरूको इयागिगा हैन कथालाई चाहिँ थाम्गिनुन भरिएको हैन अथवा समावेश गरेको सिन्ग्वा हाम्के छोवा बेल हैन, भगवानसँग चाहिँ छोवा बेल, छोवा बेल भनेको पाप र सजाय मोदु हाङ्गुकिन्दुरिन हैन, यिनीहरू सबै चाहिँ कोरियनहरूले चाहिँ इहेहाको बुझेर खोङ्गाम हाल्छु इन्दुन हैन, सहानुभूति गर्न सक्ने सुजेवा खाचिरुल थाम्गो इत्ता भन्ने हैन। यसको विषय अथवा मूल्य मान्यता अथवा महत्त्वहरू चाहिँ भरिएको छ अथवा समावेश गरिएको छ भनेर भन्यो। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।